दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु निकै खोज्न पनि निकै गाह्रो अवस्था भइसकेको अवस्था छ, जहाँ चाहिँ हामी पूर्व मोरङदेखि बेनीसम्मको यात्रा तय गर्दा आज बेनी नगरपालिका वार्ड नम्बर 9 तोरीपानी डाबा भन्ने ठाउँमा आइपुग्यौँ, जहाँ चाहिँ यहाँ राई बस्ती छन् भन्ने कुरा हामीलाई धेरैले खबर गर्नुभयो।
डाबा।
राई बस्ती हुनुहुँदो रहेछ। उहाँ राई महेन्द्र राई, उहाँ शिक्षक पनि हुनुहुन्छ होइन?
हो,
र उहाँ राई, तर कुन राई त्यो पनि थाहा भएन। तर अब राई छेत्री हुँ भन्नुभयो भने फेरि सरकारले तपाईँलाई छेत्रीमा गन्दैन, तपाईँहरूलाई जनजातिमा गन्नुहुन्छ, जनजातिमा राख्नुहुन्छ।
जनजातिमा गन्छ, जनगणनामै हामीलाई जनजाति भनेर
अब राई खोजौँ त कुन राई थाहा भएन होइन? राईहरू त धेरै हुन्छन् होइन? राईको आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो संस्कृति, त्यो खोज्दै जानु भने त कति कहाँ कति के कालसम्म पुग्छ होइन? तर त्योसम्म त हजुरहरूको पुग्दैन फेरि होइन? त्यस्तै त्यस्तै उहाँको पनि अब दिदी हुनुहुन्छ अरे, कुमारी राई भन्नुभयो। दाई बोली नआउने, कान नसुन्ने, अब आमा बुवाको नाम थाहा भएन। अब उहाँले भनेअनुसारको त्यो अन्दाजीको लोकेसन हामी कोट्याउँदै कोट्याउँदै आउँदाखेरि यो ठाउँमा आइपुग्दाखेरि दाई आफै छक्क पर्नुभयो कि होइन यो ठाउँ त होइन होला भन्नुभयो, बाटोमै यस्तो त थिएन भन्नुभयो। अब यहाँ आइसकेपछि एउटा कुरा चाहिँ के फाइन्ड आउट भयो भने उहाँ यो ठाउँको चाहिँ होइन जस्तो लागिरहेछ भने बेनीको पुल चाहिँ पक्कै हो, फेरि त्यो पनि लागिरहेछ, पक्का हो।
कालीपुल पक्का हो,
र उहाँको यसो कुरा बुझ्दाखेरि उहाँको बुवा आमा यो ठाउँमा सायद त्यति बेला हजुरले भने जस्तो त्यो सडक बनाउँदाखेरि आएको हुन पर्छ।
आएको हुनुपर्छ।
र अब हामीसँग एउटै मात्र विकल्प रह्यो, यो एउटा भिडियो। अब यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँको परिवारमा आजभन्दा अन्दाजी है, फिक्स छैन, अन्दाजी 35-36 वर्ष अघि कोही मान्छे हराएको छ र उहाँसँग उहाँको सानो फोटो पनि छ, अनि उहाँसँग कतै अनुहार मिल्दोजुल्दो र उहाँले भनेको जस्तो परिवार, जहाँ चाहिँ घरमा लाटो दाई अनि दिदी, एउटा सानो भाइ थियो अरे, अब त्यहाँदेखि उता कति जन्मियो, बस यति चाहिँ हो। लाटो सबैभन्दा जेठो, अनि त्यसपछि दिदी, अनि एकजना हराएको। यति कुरा सायद तपाईँले यो भिडियो हेर्नुभयो र तपाईँको परिवारमा मिल्दोजुल्दो छ भन्ने चाहिँ एकचोटि खबर गर्नुहोला। र एउटा कुरा चाहिँ के भइदियो भने उहाँ राई हो कि होइन त्यो पनि कन्फर्म भएन क्या अब, होइन?
राई हो कि अन्य जाति हो त्यो पनि
वा गुरुङ पर्नुभयो वा मगर पर्नुभयो वा राई नै पर्नुभयो होइन, त्यो पनि कन्फर्म भएन। अब उहाँ सर हुनुहुन्छ, उहाँ राई होइन, उहाँ यहाँको राई, हजुरहरू पनि यहीँको राई, अनुहार मिल्दैन होइन त।
हो।
अब खास भन्नुपर्दा उहाँले पनि आफ्नो राईको हिस्ट्री खोज्दै जानु भने उहाँले पनि पाउनुहुन्न, हजुरहरूले नपाए जस्तै
होइन, मैले उहाँले खोजे जस्तै मैले त खोजेँ। म काठमाडौँ पढ्दा, पोखरा पढ्दा, बेनी पढ्दा मैले डाइरेक्ट इन्डाइरेक्ट खोजिरहेको छु, उहाँ जस्तै गन्तव्यमा पुग्न सकिएको छैन।
पुग्न सक्नु भएन है। र हामी पनि यहाँसम्म आउँदाखेरि चाहिँ हामी पनि गन्तव्यविहीन भएका छौँ र हामीसँग एउटै मात्र उपाय, एउटै मात्रै सानो आशा तपाईँहरूमाझ यो भिडियो पस्केका छौँ। र पक्कै पनि उहाँले भने जस्तो तपाईँको परिवारमा छ भने एकचोटि प्लिज खबर गरिदिनु होला। उहाँ धेरै सालदेखि तडपिनु भएको, आज उहाँले मिडिया सँगसँगै हामी सँगसँगै खोज्नु भएको हो, त्यही भएर सबैजनालाई थाहा छ। तर उहाँले यो वर्षभन्दा पहिला धेरै ठाउँ खोज्नुभयो, बेनी भन्ने नाम सुन्ने हो कि त कुदिहाल्नुभयो होइन, धेरै ठाउँ जानुभयो। पूर्व मेची के अरे माइमेनी भन्छ होइन, त्यहाँ चाहिँ के अरे मेनी मेला, बेनी मेला, बेनी मेला भन्दो रहेछ होइन, जहाँ चाहिँ माई बेनी भन्दो रहेछ क्या त्यो ठाउँलाई। त्यो ठाउँ पनि पुग्नुभयो, यता भोजपुरको बेनीतिर पनि पुग्नुभयो होइन, अझै कता कता पो जानुभयो, यता
यता त्यो हाम्रो यति के त त्यो धादिङ।
धादिङ त्यतातिरको बेनी पनि पुग्नुभयो। नेपालको जहाँ जहाँ नाम बेनी छ त्यता त्यता पुगिसक्नुभयो।
बेनी छ त्यहाँ पुगिसक्यो।
अब यतिसम्म पुग्दा पनि अघि उहाँले जुन पुलको कुरा गर्नुभयो, त्यो पुलको कुरा गर्दाखेरि उहाँले कता कता हो कि जस्तो पनि भन्नुभयो, तर एक्ज्याक्ट 100% यही हो भन्ने पनि भएन क्या हामीसँग अब है। र हामीसँग अब एउटै मात्रै उपाय, बस तपाईँहरूमा यो मिठो भिडियो पस्किएका छौँ।
झन्झट नमानिकन राम्रोसँग सुनिदिनु होला र उहाँलाई आफ्नो परिचय कसरी खुलाउन सकिन्छ। एउटा मान्छे आफै सम्झिनुहोस्, तपाईँ एउटा देशको नागरिक हो, तर त्यो देशको तपाईँ जानी जानी अन्जानमा तपाईँ अनागरिक हुनुभयो भने कति पीडा हुन्छ। हो, उहाँमा यही पीडा परेको छ। तसर्थ हामी यो ठाउँमा आइसके पनि हजुरहरूले साथ सपोर्ट दिनुभयो, सहयोग गर्नुभयो, धन्यवाद छ सरलाई र सबैजनालाई है। सबैजना आउनुभयो, चासो राखिदिनु भयो, एकदमै खुसी लाग्यो र उहाँहरूसँग गरिएको कुराकानीलाई हजुरहरूले मनन गरेर उहाँको परिवारसम्म खोज्न सघाइदिनुहुन्छ भन्ने ठुलो विश्वास गर्दै।
बोको काटेर गर्दैनन्, बोको चढाउँदैनन्। हजुरले चाहिँ बोको चढाउनुहुन्छ होला होइन?
हामीले बोको चढाइन्छ, खाइन्छ।
बोको खानुहुन्छ कि नै?
खानुहुन्छ।
खाइन्छ अलिक।
तपाईँ खानुहुन्न नि होइन कि खानुहुन्छ?
नराम्रो।
भनेपछि त आकाश पातालै फरक, धेरै फरक।
राईले खाँदैन नि त, वास्तविक राईले खाँदैन।
अब हामी कति उहाँले पनि अलिअलि यो स्कुलको बारेमा चाहिँ त्यस्तो त्यो ठाउँमा चाहिँ जुन माथि गाउँ छ, अलिकति तल स्कुल छ भन्ने खालको अलिकति चाहिँ लोकेसन।
होइन, उहाँले भनेको एक दुईवटा आधारहरू थिए।
हजुर,
तल स्कुल पुरानै स्कुल हो त्यो, अनि अलि माथि गाउँ हो। तर अब गाउँ भइसकेपछि आफ्नो सन्तति त्यसरी भए त मान्छे खोज्छ नि त। अब उहाँले भनेअनुसार उहाँ 70-72 वर्षको हाम्रै कान्छोबा नै यहीँ हुनुहुन्छ। हामीले बुवाहरूसित यताउता सोधखोज गरियो, त्यो उहाँ चाहिँ हाम्रो यहाँबाट हाम्रै सन्ततिको रूपबाट यताउता गएको जस्तो देखिएन कि
कति
होइन, तपाईँहरूको सन्ततिबाट नभएर पनि नि बिचमा आए फेरि गए भन्ने खालको कोही त होला नि त।
छैन।
वर्ष
मलाई चाहिँ उहाँको आशंका के छ भने यो मालडुङ्गादेखि यता बाटो खन्ने बेला धेरै पूर्वेली राईहरूको प्रयोग भएको हो कि लामो समय उहाँ यहाँ बस्नुभएको उहाँहरू। त्यही बेलामा अब
कुन ठाउँ भनौँ, यहाँबाट कति टाढा?
यहाँबाट त होइन, बेनी नआउँदैको बाटो हो त्यो।
हजुर, ओहो हो हो,
त्यति बेला यतातिर आएर बस्नुभयो होला। तर उहाँले बेनीदेखि माथि भन्नुहुन्छ होइन?
बेनीदेखि माथि
मैले कुदेको यादहरू सबै छ नि त फेरि, त्यो पुलहरू अनि जुन त्यो भिड पहाडदेखि कुदेकोहरू सबै याद छ क्या उहाँले फेरि।
त्यो कालीपुलको तल्लो पुल हजुर हिँड्नुभएको?
हिँड्नुभएको
जस्तो उहाँ कहिले आउनु भएको छैन, तर त्यो पुल याद छ उहाँलाई, त्यो बजार याद छ होइन,
सन्तोष सर, फ्रेम हेर्ने उताको।
हजुर हजुर
त्यो खोलाको किनारहरू याद छ। तर अहिले हामी यहाँ आइपुग्दा
हजुर।
अलिक तल आउनुहोस्
यहाँ बसेको स्कुल छ यताउता जुन भन्नुभएको थियो नि तपाईँले, अब दुई चारवटा कुरा मिल्यो भन्नुभयो, त्यो कुरो उहाँले मिल्यो भनेपछि पक्कै पनि यहाँ त उहाँ आएकै त हुनुपर्छ नि, नत्र त त्यतिकै त मिलेको हुँदैन होइन।
होइन, स्कुल थियो भन्नुहुन्छ, स्कुल छ। अनि कुवा सुवा खोइ त्यो अब
स्कुलदेखि मासतिर च्यानघारी छ कि छैन?
छैन।
छैन।
हाम्रो त च्यानगारी उहीँ त्यो अगाडि हजुर पुलमा हुनु, पुलको कुरा गर्नुभयो नि, त्यहाँबाट 3 किलोमिटर गलेश्वर भन्ने ठाउँमा छ।
गलेश्वर भन्ने ठाउँमा
हाम्रै
एउटा तपाईँलाई बिरुवाको नाम थाहा छ? एउटा सालको रुख, सखुवाको रुख भन्छ नि, थाहा छ कि छैन तपाईँलाई?
यता साल सखुवा हुन्न, हुँदै हुन्न।
ए हुन्न, थाहा चाहिँ छ तपाईँलाई?
मलाई साल चिन्छु मैले त, हुन्न, हुँदै हुन्न त्यो त।
ए यता हुन्न है। कति वर्ष पुग्नुभयो हजुर तपाईँ?
म त अहिले 42 वर्ष भएँ।
42 वर्ष पुग्नेले पक्कै पनि थाहा हुन्छ कि
भनेपछि 40 साले तपाईँ,
म 38 साले।
38।
38 साले भनेपछि उहाँ हराएको टाइम भनेको लगभग 45देखि 52को बिचमा हो।
थाहा हुन्छ उहाँहरूलाई।
त्यो टाइममा त तपाईँलाई पनि सायद थाहा नै हुन्छ, उहाँ त
थाहा हुन्थ्यो।
थाहै हुन्छ।
दिदीको उमेरको हुनुहुँदो रहेछ, 12-13 वर्षकै हुनुहुँदो रहेछ त्यो समयमा।
ओहो
पक्कै पनि थाहा हुनुपर्ने, यहाँबाट हराएको भने त थाहा भइहाल्थ्यो।
ओहो,
अब यति तपाईँहरू 5-7 घर हुनुहुन्छ, अनि उहाँको जस्तो तपाईँ पनि भनिदिनुहोस् त, दाजु कस्तो हुनुहुन्थ्यो?
हजुर, मेरो दाजु बोल्दैन थियो कि लाटा।
तपाईँको दाजु बोल्नुहुन्न थियो, बोलिन आउने दाजु।
लाटा हुनुहुन्थ्यो।
एकचोटि याद गर्नुहोस् त, बा कहाँ बसे सरे
अनि उहाँको भाइ
उहाँको दिदीको नाम चाहिँ कुमारी,
जानुभयो कि? कुमारी।
कुमारी दिदीको नाम होइन? आमा बुवाको नाम थाहा छैन।
थाहा छैन। एउटा यस्तो सिर्फ यति मात्रै थाहा छ कि कुमारी दिदी एकजना नबोल्ने लाटा उहाँको दाइ, एकजना भाइ कति महिने,
अनि भाइ पनि
3 महिनाको,
लगभग 2-3 महिनाको बच्चा,
3 महिनाको भन्दै हुनुहुन्थ्यो।
अनि कोसित जानुभएको तपाईँ उता जाने बेलामा?
म आमासँग।
आमासँगै जानुभएको? बासित आमा कहाँ हुनुहुन्छ थाहा छैन।
नामै थाहा छैन आमाको।
नामै थाहा छैन।
हाम्रो राई नभएर, हामीहरूको उमा नभएर कुनै जातमा पनि हाम्रो यो भ्यागबाट गएको हामीलाई ऊ विश्वास लाग्दैन। ल उही हुने दलितहरू हुन्, ल भन त कस्तो लाग्छ ल त्यहाँ, होइन?
होइन बुवा,
दुई पुस्ता तक त
सबै हाम्रै
बुवा यहाँ सुन्नु न,
थाहा पाइन्छ नि यहाँ, होइन?
छिमेकीहरू हुन् यिनीहरू।
बुवा
अब पुराना पुराना 60-70 वर्ष कटेकाहरू छन्। अब उहाँ यो एरियाबाट हराएको त्यस्तो
होइन, हाम्रो भनाइ चाहिँ के हो भने नि,
किन भनेपछि त्यो चियान चाहिँ यहाँ धेरै
अनि बुझेँ बुझेँ।
उहाँ तपाईँहरूको परिवारबाट हराएको होइन,
जति छेत्रीहरू छ होइन,
तपाईँले बुझिसक्यो। अब त्यही खाले राई
तर उहाँ चाहिँ यो एरियामा आएर बसेको हो कि होइन, बसेको भने कति बसे त्यो पत्ता लगाउन आएको क्या।
अनार उले
त्यही त, अब त्यही त,
तपाईँहरूको परिवारबाट फुटेको भन्ने खालको कुरै होइन क्या।
त्यही त
होइन, फुटेको नै त्यो हराएको ओरेको नि बिचमा।
किनभने उहाँहरूको यो फेस स्ट्रक्चरबाटै थाहा हुन्छ नि त।
त्यही यहाँ आएर बसेर उहाँलाई यहाँको ठाउँको मात्र याद भयो कि भन्न
हजुर हजुर,
अब
खोज्नु।
त्यही त, त्यो भयो भने त्यही अनुसारको पहिचान हुन्छ।
उहाँले भनेको आधारले हामी ठाउँ आएको हो, त्यो ठाउँमा आएको के छ कसो छ भनेर मात्र हो क्या। बा अब मिल्यो भन्नुभयो भने त अब यहाँ स्कुल छ, स्कुलदेखि मासतिर चाहिँ चिहान छ भन्नुभयो। अब यहाँ आउँदाखेरि चिहान छैन भन्नुभयो, सायद यो ठाउँ गलत परेछ उहाँहरूले भनेको ठाउँ।
गलत ठाउँ गलत पर्न सक्छ।
अब अरूले चाहिँ राई गाउँ छ भनेर हामी यो ठाउँमा आएको।
कतै त्यो
होइन, यहाँ धन्यवाद हजुरहरूलाई, कम्तीमा खोजी त गर्नु पऱ्यो नि।
अब बा उहाँ ऊ भएकै हो कि उहाँको परिवारहरू बसेकै हुन् कि भन्ने कुरा मात्र।
कतै बसेर पछि फेरि बसे पनि जानुभयो कि अब परिवारमा अलिकति छताछुल्ला पनि भयो एक खालको। उहाँ चाहिँ आफ्नो मम्मीसँग जानुभयो पूर्व, मम्मी चाहिँ गाडीमा चाहिँ गएको गएकै हुनुभयो, उहाँ चाहिँ एकजना एक दुईजना दाजुहरूलाई पछ्याएर ओर्लिनु भयो। उहाँ चाहिँ ओर्लेपछि उहाँ यतै गायब हुनुभयो। अनि मम्मी गएको गएकै भयो, मम्मीले पनि भेट्नु सकेन अनि उहाँले पनि भेट्नु सकेन क्या। त्यत्तिकै उहाँ चाहिँ अलपत्रको अलपत्र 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 यहाँसम्म आइपुग्नु भयो।
उहाँको के हुन सक्नु पर्यो भने राईको छोरीसँग यहाँ कुनै अरूले विवाह गर्यो, अनि अब झगडा भयो, झगडा भएपछि बच्चा ल्याएर उहाँ उता माइततिर जानुभयो, अनि बिचैमा छोड्नु भयो क्या। त्यो अनुसन्धान गऱ्यो भने उहाँको फाइनल हुन्छ कि जस्तो लाग्यो मलाई।
सुन्नु न सर, हजुर राई भन्नु भएन, राईहरू त अब धेरै थरी हुन्छन् नि त, अनि हजुरहरूलाई अब छेत्री राई पनि भन्न मिलेको छैन,
हजुर। छेत्री राई त भन्नै मिल्दैन।
भन्नै मिलेन। अब राई कुन राई भनेर सोध्यो भने चाहिँ फेरि कस्तो गर्ने?
मैले बुझेअनुसार नि उहाँ राई र उहाँ राई लगभग लगभग एकै खालको हो क्या।
एकछिन एकछिन
कस्तो भने उहाँले आफ्नो आमा बाउ बिर्सिनु हो, उहाँहरूले आफ्नो पिता पुर्खाहरू बिर्सिसक्नुभयो होइन, कुरो त्यो हो नि त।
होइन, तपाईँहरूले चाहिँ कुन कुन उहाँले क्वेसन गर्नुभयो होइन, यहाँ सर सुन्नु न, उहाँले क्वेसन गर्नुभयो, तपाईँहरूले कुन राई भन्दा चाहिँ तपाईँले कुन राई भनेर चाहिँ भन्नुहुन्छ?
बताउँदै आएन होइन, त्यो विवाह नै राईको छोरीसित विवाह गरेको भएर हामी राईको राई राईको राई भन्दै भन्दै
मैले
हजुर
भन्दै भन्दै
भने म लगभग लगभग यो राईकुलबाट पहिलोचोटि एसएलसी पास नि मैले गरेको, मास्टर डिग्रीसम्म पनि मैले गरेँ।
हजुर हजुर
हजुर
मैले काठमाडौँमा पढ्ने बेलामा पनि राईहरू धेरैसँग मैले परामर्श गरेँ।
हजुर।
अब उहाँ यहीँ हुनुहुन्छ, अब 70-72 वर्षको अङ्कल हुनुहुन्छ।
ओ
यो राई कहाँबाट आए, किन राई राखियो, राई किन भन्यौँ भन्ने कुरा नै उहाँहरूले एन्सर दिन सक्नुहुन्न कि। ऊ उहाँ जस्तै हो हामी।
ओ सही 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 सही।
अब
राई मात्रै
त्यही त मैले भनेर कम्पेयर गरिनँ, उहाँले आफ्नो बाबुआमा थाहा
म आफूले पनि भेटाउन सकेको छैन अहिले।
मात्रै राई भन्यो, सकियो
छैन, तपाईँले आफ्नो पिता पुर्खा
मात्र राई भन्यो।
सकियो।
इतिहासै थाहा छैन होइन।
अब राई अब लाल पूर्जामा पनि राई छ, कुनै कुनैको पछाडि छेत्री भनेर कतै कतै लेखेको देखिन्छ लाल पूर्जामा।
हजुर हजुर हजुर।
अब हामीलाई नागरिकता दिने बेला अब जिल्ला प्रशासनले पहिचान गर्ने बेला जनजाति भनेरै पहिचान गर्छ,
हो हो हो।
भनेपछि अहिले तपाईँहरूलाई जनजाति नै भन्छन्, जनजातिमै काउन्ट गर्छन्।
जनजाति नै काउन्ट गर्छ,
तर फेरि एउटा कस्तो राई त भन्नुहुन्छ तपाईँहरू सबै जनाइ लाउनुहुन्छ है, राई चाहिँ फेरि जनाइ लाउनुहुन्छ अनि
यस्तो हो नि, अहिले पछिल्लो आहारमा कस्तो छ भने अन्तर्घुलन भयो के, पानीमा रातो रङ हाल्यो भने रातै हुन्छ, सेतो हाल्यो भने सेतो।
अलिकति आउनुहोस् न। हजुर हजुर।
अहिले त मगरहरूले पनि जनै लाउँछन्, अहिले त उनी मगरले पनि जनै लाउँछन्, अहिले त व्रतबन्धै हुन लागिसकेको छ कि।
ओ
त्यो हामी छेत्रीले सिकायो त हामीलाई सबै।
खासै
अब तिनले अनुसार गरिएन भने त हाम्रै चलनमा त्यो जो यहाँ बसे उनले त त्यो उतातिरको पुरै आफ्नो सिस्टम त फलोअप गर्नै पाएनन् कि।
जुन जातिसँग अन्तर्घुलन भयो त्यहाँनिर अब पक्कै पनि त्यसको इफेक्ट त परिहाल्छ होइन।
त्यही त,
अब उता उता हाम्रोतिर पनि राई लिम्बू गाउँमा छेत्री बाहुनहरू मिस्यो भने सबै छेत्री बाहुनहरू राई लिम्बू जस्तो हुन्छन् होइन।
त्यही हुन्छ नि, भएको त्यति हो।
होइन, अब यहाँ हामी
हामी रूपान्तरण भएको, तर हामीलाई थर चाहिँ किन त्यसरी लेख्यो त नि होइन, त्यो अनुसन्धानकै विषय छ हेर्नुहोस्।
होइन एकछिन, अब यहाँ त्यो छोडिदिउँ कि बुवा त कहीँ विदेश कहीँ जानुभएको छैन, यही ठाउँमा चाहिँ बसिराख्नु भएको छैन तपाईँ होइन, गाउँ छोड्नु भएको छैन नि होइन अहिलेसम्म छैन।
छोडेको छैन।
एकचोटि कल्पना गर्नु, सम्झिनुहोस् त एकचोटि, बा कुनै ठाउँबाट राईहरू आएर चाहिँ यहाँ बसेको थियो कि बसाइ सरेर बा गएको थियो कि होइन? उहाँको एकजना दाइ चाहिँ लाटो थियो अरे, एकजना दिदी हुनुहुन्थ्यो अरे कुमारी, एकजना भाइ थियो अरे। एकचोटि सम्झना गर्नुहोस् त बुवा।
मैले त त्यसको त सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने अब मेरो जिजूहरू सबभन्दा पहिला एउटै मात्र बताऊँ अहिले होइन, दुईवटा भन्न त भएन होइन। उहाँको नातिहरू चारवटा, ए उहाँको छोराहरू चारवटा थियो,
हजुर
चारवटा थियो। उनको छोराको छोरा पनि फेरि आएर चारवटै भए।
हजुर
त्यो चारबाट फेरि दुईवटा निस्किए।
हजुर हजुर।
दुईवटा निस्किएपछि मेरो जिजूबाट एउटा मात्र निस्कियो, लाटा ए बाठा होइन, एउटा लाटा निस्क्यो, एउटा बाठा निस्क्यो। त्यो बाठाको चारै भाइ भए फेरि छोरा होइन, छोरा चार भाइ भए। चार भाइको अहिले हाम्रो नातिहरू यी छोराहरू धन्य धन्य 40-50वटा पुगिसके होइन। अब छोरापट्टिको लाइन, छोरीपट्टि अब हामीले थाहा पाउने बेला त हाम्रो फुपू भन्छ नि होइन, बाबाको दिदीलाई त फुपू भन्छ नि।
भने फुपूहरू चारवटी थियो होइन, चारवटी थियो। अब त्यो चारवटीको हेर्ने हो भने अब तिनीहरू त राईमा गएनन्, गएर सायद त हाम्रो जिजूहरू राईमै गयो होला नि, ल भनौँ मानौँ राई नै हुनुहुन्थ्यो होइन। भने हाम्रा छोरीहरू अब अहिले पनि गएको छैनन् कोही राईसित। त्यो फुपूहरूपट्टि, फुपू त भन्छ थाहा होला नि तपाईँहरूलाई होइन, तिनी पनि गएको छैनन्, बाउको चेलीहरू तिनी पनि गएको छैनन्, हामीले थाहा पाएको चिज।
बाउको चेलीहरू भनौँ न होइन। अब
सर, यो चाहिँ ठाउँ चाहिँ कुन ठ्याक्कै बेनीको कुन गाउँपालिका वडा नम्बर कति हो बताइदिनुहोस्।
वार्ड नम्बर 9, बेनी नगरपालिका वार्ड नम्बर 9 हो, यो डाबा टोल हो।
हजुर, ए डाबा टोल। पक्कै पनि दर्शकवृन्द, हामी एउटा आश बोकेर डाबा टोल भन्ने ठाउँमा होइन आइपुगेका छौँ र यहाँ पनि उहाँको आफ्नो सन्तानहरू भेट्न सफल भएन र पक्कै नै भिडियो सेयर गरिदिनु होला र उहाँको परिवारसम्म चाहिँ खोज्नका लागि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र हाम्रो अध्यक्ष साहब के भन्दै हुनुहुन्थ्यो कि लिनुहोस् त माइक।
अब होइन, अब के भन्नु र होइन, अब यहाँबाट हामी जस्तो तपाईँले पनि भिडियो त हेर्नु भएको रहेछ नि सर, भिडियो हेर्नुभयो, धेरै हेर्नुभएको रहेछ है।
बेनी अनलाइनमा आएपछि हामी हेऱ्यौँ।
ए बेनी अनलाइनमा आयो, त्यही त बेनी अनलाइनलाई पहिलो कुरा धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण टिमबाट। अब यहाँबाट अन्त त्यस्तो राई त छैनन् होला, छैनन्।
छैनन् छैनन्।
अब
अब एकचोटि उहाँलाई यो यहाँ उता त्यो धुइभेटको डाँडासम्म देखाए हुन्छ।
यो डाँडामा यहाँबाट देखिन्छ होइन, अहिले रात पर्यो।
उहाँको अलिकति लोकेसनको भनाइ त्यहाँ छ कि
स्कुल छ
स्कुल नि छ यहाँ माथि, तर पछि बनाएको स्कुल हो त्यो, पहिले
स्कुल माथि छ।
स्कुल छ नि नजिक स्कुल
बनेको स्कुल होइन।
50-55मा थियो कि थिएन त्यो स्कुल?
थियो त्यो त
थियो।
50
40 सालमा बनेको छ।
केही केही कुरा मेरो आफ्नो अनुमानमा होइन, त्यत्तिकै अरूलाई भन्न मिल्दैन, उहाँको केही केही गेस चाहिँ त्यहाँदेखि माथि पुग्न सक्छ क्या।
थियो,
ए त्यहाँदेखि माथि त
तर उहाँले भनेअनुसार यत्रो माथि हामी बस्यौँ भन्नुभयो
तर चाहिँ उहाँ चाहिँ रातो माटो छ, सबै छ त्यहाँ।
ए
स्कुल 50 हामीले पढेकै स्कुल माथि छ कि, कुवा पनि छ नजिक।
होइन? फेरि उहाँले भनेको लोकेसन ठिकै हो भने तपाईँहरूलाई कसरी थाहा भएन क्या उहाँको अभिभावकहरू
कुवा पनि छ,
हो, त्यो थाहा भएन कि
त्यो त थाहा भएन त।
कसरी थाहा भएन क्या? यो त हुनै सक्दैन नि।
त्यहाँ चाहिँ बस्ती छ कि छैन त?
यहाँ हेर्नुहोस्, उहाँ
बस्ती छ नि,
त्यहाँ छैन बस्ती, ठकुरी
पक्का
ठकुरी
बस्ती
राई बस्तीको हुने होइन, उहाँ राईको छोरो हुने होइन।
गाउँ छ ड्याम्म, यस्तै छ ड्याम्म।
कोही चाहिँ थियो त त्यसो भए हामी
राईको छोरी यहाँको कुनै कास्टले विवाह गरेर अनि उसित झगडा भएर उहाँले लगेको हुनुपर्छ। यस्तो कोही दामनीमा तिमीहरू कोही छ भने त्यो खोजिदिने भने उहाँको ट्याक्क पहिचान हुन्छ।
ल यसो गरौँ न, एकछिन राई बिर्सिदिउँ।
भएकै त्यति होला।
उहाँ ऐरे गैरे गुरुङ मगर जेसुकै होस् त्यो सम्झिनुहोस्, उहाँको अभिभावकहरू यहाँ काम गर्न आएका थिए, याद गर्नुहोस् त, तपाईँहरू त यहीँ बस्नुहुन्छ।
हजुर,
त्यो त्यस्तो खालको फ्यामिली,
त्यस्तो खालको फ्यामिली
थिएन थिएन
हामीले याद गर्नु
लाटा भएको बच्चाहरू
हजुर, थिएन
छैन छैन।
छैनन्।
थिएन त्यस्तो।
त्यही त
अब हामी यहाँ राई भनेर भन्यो नि, सायद उहाँले बिराउन सक्छ कि यहाँ ढोलठान भन्ने जग्गामा साई छन्, साई ठकुरी साई,
त्यसो के भयो त, उहाँले कसरी लोकेसन ठिक भन्नुभयो क्या?
ठकुरी साई छ
साईका पनि त जान सक्छ, साईको हुन सक्ला होइन, त्यो उहाँले ख्याल गर्नु पर्यो।
त्यहाँ हुन सक्छन्। अब यत्रोजनामा अघि उहाँले भन्नुभयो म जस्तो अनुहार परेको चाहिँ उहाँ एकजना मात्रै हुनुभयो, कतै कि मात्रै भन्दै हुनुहुन्थ्यो क्या। अनि उहाँले पनि भन्नुभयो
उहाँ चाहिँ के, उहाँ गुरुङ मगर
राई नै
राई नै
राई नै हो ल गर्नुहोस्
राई नै हो,
उहाँ चाहिँ
न।
तर आमा चाहिँ मगर नि, बाउ चाहिँ राई हो।
त्यही त अब
पहिलाका राईहरू।
त्यस्तो हुन पनि सक्छ हेर्नुहोस्, किनभने तपाईँहरूको उहाँको अनुहार त
हो के
होइन 5 वर्षमा कि कतै उहाँको थर चाहिँ बिर्सिनु पनि सक्छ नि त सर।
मिल्दैन होइन, तर हेर्नु भयो नि त होइन, हुन्छ त्यस्तो हुन्छ।
तपाईँ उहाँले जो भन्नुभएको छ नि त्यो अस्ति, त्यो भनेकोमा 1.5 घन्टा हिँडेर जङ्गलको बाटो तल जान पर्थ्यो बेनी, त्यहाँबाट माथि बाटो देखिन्थ्यो भन्नुभएको छ नि।
अलि यता आउनु
त्यो बाटो भनेको यो चोक होइन, ऊ त्यो पल्लो डाँडा हुनुपर्छ। त्यो डाँडादेखि माथि त्यहाँ स्कुल नजिकै छ, त्यसको नजिक कुवा छ है।
त्यो डाँडा कुवा पनि भन्दै हुन्थ्यो उहाँले।
पानी कुवा
त्यो चाहिँ एकचोटि यहाँ हजुरहरू आउनुभयो भने उहाँलाई त्यो डाँडाबाट त्यो स्कुल र त्यो कुवा चाहिँ देखाइदिनुहोस्।
कुवा
होइन, एउटा कुरो नि,
त्यो राजाको दरबारदेखि ठिक्कै यतापट्टि स्कुल छ, त्यहाँदेखि माथि कुवा छ। त्यो वरिपरि हुने बेला
त्यहाँ कति 3-4 घर मात्र छ कि छैन? 3-4 घर मात्र थियो भन्दै हुनुहुन्थ्यो उहाँले।
त्यति बेला 3-4 घरै हो त्यहाँ, त्यति बेला होइन 3-4 घरै हो त्यति बेला भएको।
3-4 घर थियो।
त्यो स्कुल चाहिँ 15 मिनट जति लाग्छ, 3-4 घर छ भन्नुहुन्थ्यो हो, त्यही हो त।
त्यति सालतिर त्यति भयो होला। रत्नेश्वरको स्कुल हो क्या अब हाम्रो यसो अनुमान, तर यहाँ ल्याइसकेपछि त्यहाँ देखाउनै पर्छ उहाँलाई। अहिलेसम्म उहाँको भनाइ चाहिँ त्योसित म्याच खाँदैछ।
त्यहाँ धेरै साईहरू छ, साईहरू छ कि
ए त्यो त देखाउ नि त।
त्यो यसो फोन घुमाउँदा मिल्छ भने यसो मिलाइ हेरौँ न, कोही थिए कि बा 45देखि 52सम्मका कोही बाहिरबाट
ढोलठानाका साई होइन।
एउटा पिरम दाइले ल्याइदिएर यहाँबाट बरु उनको उमेर कता त
ल फोन गरौँ न,
होइन त्यो अहिले त्यो
पिरामले यस्तो हो नि त, पिरामले ल्याएर त उमेर मिलेन नि त होइन।
उमेर मिलेन फेरि उहाँले ल्याएको
होइन नजाने नि, फोनबाट कन्फर्म भयो भने त किन जाने?
यिनीहरू त जस्तै हामीले बिहा गरे पनि उनको उमेर मिल्दैन, उन त 50 वर्षभन्दा तलको छैन नि,
होइन उहाँ 40 वर्ष पनि पुग्नु भएको छैन।
जस्तो स्कुलबाट 15 मिनट उता त गाउँ छ नि त।
होइन माथि नै छ।
होइन 40 वर्ष पुग्नु भएको छैन,
त्यति बेला हामीले थाहा पाउने बेला त्यहाँ
40 त यही केटाहरू भइसक्यो, यही केटा भयो
40 पनि पुग्नु भएको छैन कि।
3-4वटा घरभन्दा छँदै थिएन।
हो र।
त्यहाँ 3-4वटा घर पनि छ, स्कुल पनि छ,
त्यस्तो हो कि।
त्यही हो।
कुवा पनि छ।
मजाले
ढोलठानबाट बिग्रेर गएर जान सक्छन्, यहाँ साई
सबै कुरा मिलाएको त्यहाँ। तर त्यहाँ राई होइनन् तिनीहरू, त्यहाँ बस्ने सेन साईहरू। अब त्यति बेला उनीहरू मध्येबाट कोही राईको त्यहाँभित्रको विवाह भएर अब त्यहाँ कहीँ कतै अब त्यो त्यहीँ भित्रको तिमीहरूको दामले लेभलकोले ल्याएर छोडेको कोही छ भने त्यही भित्र उहाँ पर्छ।
होइन, त्यहीँ बस्ने कुरै नगरौँ न, अरू कहीँबाट आए फेरि गए पनि हुन सक्छ
त्यही त। अब उहाँले भनेअनुसार ठ्याक्क मिल्ने अब एउटा लोकेसन त्यति मात्रै बाँकी छ।
उहाँले भनेको लोकेसन चाहिँ ठ्याक्कै त्यही हो,
त्यही हो, ठ्याक्कै मिल्छ लगभग।
एउटा सखुवा भनेको साल चाहिँ हाम्रो यहाँ छँदै छैन।
साल हुँदैन म्याग्दीमा त कहीँ पनि छैन नि यहाँ त।
सखुवा छैन,
सखुवा छैन क्या।
उहाँले त्यति बेला रुखको उता चिन्नुहुन्न कि, रुख चिन्ने कुरै भएन नि, रुख चिन्नुहुन्न नि त्यति बेला फेरि अलि त्यस जमाना।
अब के गरौँ त, एकचोटि राजकुमार सरले पनि सोधौँ न।
बिचरा उहाँ त के गर्नु, उहाँ यहाँ आउँदाखेरि यो होइन भनिसक्नु भयो।
तपाईँले त्यो स्कुल देखेपछि याद गर्नुहुन्छ?
हजुर।
अहिले स्कुल चाहिँ हल्का हल्का केही परिवर्तन हो। अगाडि कस्तो थियो ग्राउन्ड चाहिँ कस्तो थियो?
अगाडि त त्यो बाटो नयाँ खनेको थियो कि, रातो माटो छ त्यहाँ त। स्कुलको हाम्रो मुनिपट्टि स्कुल तल्लोपट्टि,
बाटोदेखि तल्लोपट्टि स्कुल छ।
कहाँ जाने बाटो थियो त्यो? उता बाटो त्यो कुवातिर जाने बाटो थियो के थियो?
कतापट्टि जाने
त्यो स्कुलभन्दा उता चाहिँ मान्छेहरू त्यो पोल्ने ओर्ने यस्तो गर्ने थियो।
बाटो छ नि त स्कुलदेखि
त्यता चियानघारी छ,
मान्छे पोल्ने
त्यतिखेर पोल्थे।
त्यो उहाँलाई थाहा।
हाम्रो त ठ्याक्कै गलेश्वर हो होइन, गलेश्वर हो यहाँ।
तपाईँहरू जमानादेखि गलेश्वर जानुहुन्छ सकिएपछि त्यहाँ लाँदैन, वा उताको सेन्साईहरूले लान्थे कि लाँदैन?
लाँदैन।
भनेपछि यता चोखो छ, त्यस्तो केही छैन।
बरु पहिलो पहिलो यतापट्टि लाने चलन थियो।
यो कन्फ्युज चाहिँ कन्फ्युज भयो हुनसक्छ, उहाँले भनेको लोकेसन अन्त पनि कतै होला यस्तै खालको होइन। त्यो ठाउँमा पनि त अब काम गरेर उयो हुनु पनि सक्छ। कन्फ्युज उहाँलाई बेनी याद छ, बेनी नै चाहिँ उहाँलाई याद भयो,
बेनी त याद भयो।
यसैको वरिपरि काहीँ न काहीँ चाहिँ यो खालको लोकेसन छ होइन। आमा यता आउनु, यता आउनु, यहाँ कुराकानी। आमा कति वर्ष पुग्नु भयो?
म
70 वर्ष पुग्नु भयो।
अनि 65, 66 वर्ष।
अब जस्तो बेनीको उहाँलाई सबै कुरा याद भयो, झोलुङ्गे पुल पनि याद भयो, मम्मीसँगै हिँडेको जुन गाडी चढेको सबै याद भयो, यहाँदेखि झरेकोसम्म याद भयो।
वरिपरि हुनु पर्यो क्या,
अब ठ्याक्कै त्यतिखेर चाहिँ कति घर मात्रै थियो अरे राजकुमार दाजु? राई घर
चार घर,
राईकै मात्र नभनौँ न, चार घर थियो
त्यो बस्तीमा, चारै घर मात्रै थियो। ल सुन्नुहोस् त, चारै घर मात्रै थियो अरे त्यो बेला के उहाँ बस्दा।
त्यसमा राईहरू चाहिँ कतिजना थिए त? तपाईँहरू मात्रै हो?
राईहरूमा त हामी मात्रै थियो।
तपाईँहरू मात्रै
होइन? उहाँले नै अरू अरू के जाति थियो याद छैन होला बिचरा।
चार घरमा नि अलि बढी नै हुन्छ त्यहाँ, किन भनेपछि अब कामीहरू छ होइन, विश्वकर्माहरू
होइन, उहाँले अरू अरू जाति नै छ भन्दै हुनुहुन्छ पहिलेदेखि नै।
चार।
तर यति कुरो म्याच चाहिँ के गर्नु पर्यो भने त्यो गाउँमा गइसके पछाडि स्कुलको अलिक 15 मिनट अगाडि चाहिँ लास जलाउने ठाउँ भनौँ न, अब त्यो छ भनेर भन्नुहुन्छ।
डर लाग्ने जङ्गल भन्दै हुन्थ्यो नि
त्यस्तो
कि त्यतै पर्छ
त्यतै बस्नु भयो कि
सखुवा त फेरि त्यतातिर मात्रै हुन्छ नि त।
यता आउनुहोस् त तपाईँ यता आउनुहोस् त।
आइजन भन, आफूले जानेको सुनेका चिज हो कि,
किनकि उहाँहरूको त एकदमै गाह्रो अवस्था छ क्या अहिले। यहाँ आउनु त।
बेनी झर्नलाई 1.5 घन्टा लाउँछ भन्नुभएको नि त।
एकचोटि
एरिया नै यही हो
सानोमा हो। अब उहाँलाई त्यति टाइम पनि याद भएन होला, अब छिटो पनि झर्नु होला, किनभने गाडी पक्रेर गएको
केले छाएको घर थियो? ढुङ्गाले छाएको थियो कि खरले?
हाम्रो ढुङ्गाको थियो, उयो यस्तै
त्यति बेला
ढुङ्गाको थियो,
ढुङ्गाले छाएको छ।
घर पनि याद छ उहाँलाई।
त्यो घर देखे चिन्नुहुन्छ होइन?
कसरी चिन्नु?
चाहिएन क्या
उहाँलाई एउटा कस्तो छ नि सर,
घरमा के के सोध्नुहोस् न, ग्वाली अथवा गोठ।
त्यही त, के के थियो? गाई भैँसी बाख्रा?
गाई भैँसी चाहिँ थिएन।
हान्ने गोरु थियो भन्नुहुन्थ्यो त, गोरु कि के थियो भन्नुहुन्थ्यो?
के के थियो अरू?
त्यो गोरु र ऊ थियो कि हाम्रो बुङ्गुर पालेको थियो।
बुङ्गुर पालेको थियो।
यहाँ बुङ्गुर पाल्दैन। बाबाको नाउँ त थाहा होला, बाबाको नाउँ के भन्थे? भाग्ने बेला त थाहा पाइन्छ के अरे, 5-6 वर्षको नानी भयो, 5 कति वर्षमा भाग्नु भएको?
5-6 वर्ष।
आमासँग जानुभयो, भाग्नु भएन।
बाबा र आमा चाहिँ बाँच्नुभयो। बाजेपछि चाहिँ उहाँको मम्मी जानुभयो, मम्मी गएपछि चाहिँ उहाँ त्यो बेला पनि अलिक चकचके टाइपको र आमाले पछ्याउँदै पछ्याउँदै गयो।
बुवा त रोडमा काम गर्नुहुन्थ्यो होइन?
जानुभएको कि खास
रोडतिर यस्तै काममा जानुहुन्थ्यो।
उहाँको बुवा चाहिँ रोडमा काम गर्नुहुन्थ्यो अरे क्या?
रोडमा कस्तो अब के बनाउने रोड हो? मोटर बाटोको रोड हो?
हो, यस्तै बाटोहरूको उ गर्नुहुन्थ्यो के अरे।
यस्तै बाटो, गोरेटो बाटो।
सम्झिनुहोस् एकचोटि, उहाँलाई चाहिँ एउटा सपना जस्तो लागिरहेछ
तपाईँहरूको हेरेबाट गाउँले मिलेर बुढा पाकालाई सोधेर अनि छलफल भइराखेको क्या।
तपाईँहरूको जब बेनी अनलाइनले अन the spot त्यहाँ हाल्यो नि, त्यसपछि नै हाम्रो परिवारहरूमा देश विदेश बुढापाका हाम्रा जम्मै दिदीबहिनीहरू हाम्रा नाताहरू जो छन् नि, त्यो भित्र हाम्रो संवाद भइसकेको छ। अहिलेसम्म उहाँको
त्यो मात्रै नभएर छिमेकीले सबै कुरा चाहिँ अब बुझेका छन् कि छिमेकीहरूले।
पनि खोजेको छ।
अब उहाँलाई राजकुमारजीलाई अब एकचोटि त्यो भरत थापाको आङ्कलन गरेको थिएँ कि मैले। अब भरत थापा भन्ने एकजना फुच्चे भाइ बसेको थियो यहाँ, सानो हो, हामी केटाहरू हुँदाखेरि ए राईलाई राई ती उसले ल्याएको थियो नानी भरत पो हो कि भन्यौँ त्यो मनुले र मैले क्या। ऊ हेर्दाखेरि उस्तै अनुहार लाग्ने फेरि।
उसको त यहाँ कालो टाटो थियो, पुल लिएर टाटो थियो, मरेको
टाटो त थियो हो।
मैले बिहा गरेपछि गएको त
हाम्रो यही गाउँबाट एकजना हराएछन् ल हेर्नुहोस्, एक सालको मान्छे हुन् होइन, एक सालको मान्छे हुन्, घरै ऊ त्यहाँ छ। अब त्यो मरे जिउनको थाहा छैन ल हेर्नुहोस्।
कस्तो कस्तो भनौँ भयो?
हाम्रो गाउँबाटै पनि एकजना हराएका छन् के, हराएका छन् धेरै अघि नै होइन, कमसेकम 20-25 वर्ष यति भयो होला।
एक साल, एक सालमा हराएपछि त अहिले 82 ए जन्मिएको
एक सालको जन्मिएको, जन्म एक सालको घोडुङ्गा थियो नि त।
उनी त हुँदै होइन,
त्यस्तो पनि पर्न सक्छ।
कस्तोमा
आन्टी फोन उठाउनु न,
अग्लो अग्लो हुनुहुन्थ्यो कि होचो?
हजुर
बुवा
बुवा उहाँहरू जस्तै जस्तै अलगै हुनुहुन्थ्यो।
कस्तो बुवाको नाक अलिक चुचो चुचो थियो कि थेप्चो थियो तपाईँको?
मेरो जस्तै हो नि।
तपाईँको जस्तै होइन नि त, तपाईँहरू राईहरू अलिक फरक हुनुहुन्छ, उहाँहरू फरक छ नि त होइन। तपाईँको नाक अलिक चुचो चुचो छ, उहाँको नाक अलिक थेप्चो छ होइन। अब
5-6 वर्षमा कहाँ हामीले सबै कुरा याद गर्न सकिन्छ नि त।
एकदमै
उहाँले त्यो पुल चिन्नुभयो, त्यसको यहीको सेरोफेरो त हुनुपर्छ।
हो,
पुल त्यही हो नि, पक्का त्यही हो,
कन्फर्म त्यही हो।
कालीपुलको झोलुङ्गे पुल हेर्नुभयो, झोलुङ्गे पुल चिन्नु।
झोलुङ्गे पुल चिन्नुभयो, काठको थियो,
पहिला काठको थियो, काठको फलेक हालेको थियो। पुल चिनेपछि अब त्यो एरिया त यही हो, अब त्यही पुलको एरिया होला। तर यहाँ अब पुरानो कुरा गर्दाखेरि अब हामीले मेरो आमाले भन्नुहुन्थ्यो, बुढोबाले के अरे दाइले भन्नुहुन्थ्यो, यहाँका राई र ऊ अलि यो डाँडापरिका कार्कीहरू सबभन्दा पुरानो बस्ती यी राईहरू, यहाँको राई र त्यहाँको कार्की। हाम्रो जीवा पछि आएर त्यहाँ पँधेरो बनाउनु जानुभएको, त्यहाँ यहाँको राई जीवा र कार्की जीवा बुढो जीवा गएर पँधेरो बनाइदिनु भएको हाम्रो बुढो जीवालाई।
हजुरको बुवा, हजुरको शुभ नाम चाहिँ?
मेरो आनन्द रिजाल।
ए तपाईँ चाहिँ राई पर्नु भएन?
परेन म।
ए हजुरको चाहिँ यहीँ अलिक टाढै होला घर कि यहीँ हो?
यहीँ हो, नजिकै हो, अलि पर हो, छिमेकी हो म।
छिमेकी हो। हजुर हजुर। उहाँ हजुर चाहिँ
छोरा।
यता आउनुहोस् न, यता आउनुहोस्। तपाईँ पनि राई नै हो। अब हेर्नु न, अब होइन होइन, राई, अब राई नै भनेर आयौँ यो ठाउँमा होइन, तर अलिकति फरक राई भयो होइन उहाँ तपाईँहरू।
फरकै छ
र अब यसरी हामीले खोज्दै जाँदा हामीले भिडियो पनि धेरै भाइरल भयो, लगभग मिलियन मिलियन गइरहेको छ भ्युजहरू पनि, भिडियो है, भिडियो धेरै भाइरल भयो, देश विदेशबाट पनि धेरै चासोको विषय लिएर यो भिडियोलाई हेरिरहेको छ होइन, हेरिराख्नु भएको छ होइन। एकदमै उहाँहरूले हाम्रो राजकुमार राईको परिवार, हाम्रो राजकुमार राईको सन्तान भेटियो कि भेटिएन भन्ने खालको फोनहरू आउँछ, कमेन्टहरू त्यस्तै छ। र उहाँहरूलाई अब भन्नाले सम्पूर्ण नेपालमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली जनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, उहाँको परिवार भेट्नको लागि के भन्न चाहनुहुन्छ एकचोटि बताइदिनुहोस्।
अब जो जो उहाँको शुभचिन्तक उहाँको कुरा सुनेर उहाँले पक्का पिर परेर आफ्नो सन्तति खोज्दै हुनुहुन्छ। अब यदि अब उहाँले भनेअनुसारको यो एरिया केही केही कुरा मिल्छ, तर अब त्यो अन्दाजको भरमा नि मिल्न सक्छ।
हजुर,
सत्य तथ्य अहिलेसम्म ऊ अब त्यस्तो वयोवृद्धहरूले पनि यो होइन भन्ने कुरा गर्नुभयो, छिमेकी सबै हुनुहुन्छ।
हजुर
अब जो जहाँ छ अब उहाँले आफ्नो त्यो चाहिँ पहिचानसहितको आफ्नो नातेदार खोज्न पाउनुपर्छ, त्योमा हामी सबैको सहयोग हुनुपर्छ, त्यही हो हाम्रो भनाइ।
हो हजुर। तपाईँ आउनु, तपाईँको अलिकति मलाई चासो लाग्यो क्या, अलिकति तपाईँको शब्द होइन दिदी, तपाईँ आउनु, तपाईँ अलिकति अहिलेको शब्दमा तपाईँले मलाई एकदमै चासो लाग्यो होइन, त्यही भएर म सोध्न चाहेँ किनकि भोलि तपाईँले त्यो शब्दले गर्दा उहाँको परिवार भेट्यो भने है त्यो धर्म कहीँ जाँदैन तपाईँको।
के दिदी तपाईँ
र हजुरको शुभ नाम?
मेरो मनु परियार।
ए राई होइन तपाईँ चाहिँ परिवार।
हजुर होइन।
अघि के शब्द तपाईँले निकाल्नु भएको थियो जुन यो ठाउँमा गए चाहिँ बा पत्ता लाग्ने हो कि भनेर अघि कुरा गर्दै हुनुहुन्थ्यो, एकचोटि बताइदिनु न।
ए मैले भन्न खोजेको उहाँ त्यो जुन हाम्रो त्यो बेनीमा कालीपुलमा उहाँले पुल र अनि त्यहाँ पुल पत्ता लगाएपछि अनि उहाँको फेरि भनाइ एउटा च्यानघारी थियो भन्नाले त्यहाँ कतैबाट आएर उहाँको मम्मी र बाबा त्यहाँ बसेर केही कामको लागि बसेर त्यहाँ झगडा भएर उहाँ आमासँग त्यहाँबाट जानुभयो कि त्यहाँ गलेश्वर लगेपछि त्यहाँ पत्ता लाग्छ कि
उहाँले त थाहै घरै थियो भन्ने कुरा गर्नुभयो कि, थाहै घर थियो, लाटो दाइ छ, दिदी कुमारी हो, सबै भन्नुभयो।
भन्ने होला। तर यहाँ चाहिँ उहाँको त हामी उहाँहरू राईहरूले नभएर पनि हाम्रो यहाँ उहाँ राई बस्ती छ भन्ने म्यासेजहरू हजुरको ऊबाट आएपछि हामीले छुट्टै हामी दलित जाति नै बसेर यहाँ बुढा पुराना दलितहरूलाई राखेर यहाँ
एकदमै एकदमै ठुलो काम, राम्रो काम एकदमै।
कोही राईहरूको त्यहाँ भनेर मेरो हामीले त यहाँ हजुरहरूले बाटोमा आउँदाखेरि बेनीमा इन्टरभ्यू लिएको समेत लिएर पोखरा हजुरहरू आएको समेत लिएर सबै हेरे हौँ।
यति नै हजुर
हामीले यहाँ हामीबाट हुने छलफल त हामी गरिराखेको छौँ।
गरिराख्नु भएको छ।
हस्,
हजुर।
हस् हजुर, सम्पूर्ण सबै यहाँका राई परिवारलाई हामी धन्यवाद दिँदै।
धन्यवाद। सबै लगायत।